नेपालले हरेक वर्ष पेट्रोलियम पदार्थ र एलपी ग्यास आयातमा अरबौं रुपैयाँ खर्च गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि वा आपूर्ति प्रभावित हुँदा त्यसको प्रत्यक्ष असर नेपाली उपभोक्ताले भोग्नुपर्छ। यता दैलेखको जलजले क्षेत्रमा प्राकृतिक ग्यासको सम्भावना देखिएको पेट्रोलियम अन्वेषण परियोजना भने पहिलो चरणको अध्ययनपछि अघि बढ्न सकेको छैन। नेपाल र चीन सरकारको सहकार्यमा सञ्चालित परियोजनाका लागि चीन सरकारले करिब 2 अर्ब 40 करोड रुपैयाँ अनुदान दिएको थियो। चाइना जियोलोजिकल सर्भेले 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरी भूगर्भीय, भूभौतिक तथा भूरासायनिक अध्ययन सम्पन्न गरेको थियो। अध्ययनले विशेष गरी मिथेन ग्यासको सम्भावना देखाएको छ। प्रतिवेदनले थप ओइल टेस्टिङ गरी व्यावसायिक उत्पादनको सम्भाव्यता मूल्याङ्कन गर्न सिफारिस गरे पनि दोस्रो चरणको परीक्षण र लगानी योजना अघि बढ्न सकेको छैन। परियोजनाबाट रोजगारी र समृद्धिको आशामा स्थानीयले जग्गा समेत उपलब्ध गराएका थिए, तर योजना अलपत्र पर्ने हो कि भन्ने चिन्ता बढेको छ।
मैले जग्गा दिएँ, घर दिएँ, घर जग्गा थियो, घेरा थिए, उठाएको मल समेत बोकेको मल समेत हामीले अनि खोला लिएर फाल्यौँ। क्षतिपूर्ति दिउँला हामीलाई भने त्यो पनि भएन। त्यो नभए पनि हामीले पान्थान पञ्चकोशीसित प्रार्थना गरिरहेका छौँ। अब यो ऊ निस्किने हाम्रा छोरा नाति रोजगार पाउन्।
रोजगारी र विकासको आशामा जग्गा दिएको स्थानीय बताउँछन्, तर यो परियोजना कागजमै सीमित हुने हो कि भन्ने चिन्ता उनीहरूमा देखिन्छ।
50 वर्षसम्म नेपालको जनसङ्ख्यालाई पेट्रोलियम पदार्थ र यसको चाहिँ ग्यासले पनि भ्याउँछ भन्ने चाहिँ यसको सर्वेमा डिटेल छ। तर चाहिँ यसमा यो सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको ध्यान कतामुख गएको छ, किन रोकिएको छ? यो रोकिन हुँदैन। यहाँका युवाहरूको रोजगारको लागि, यो क्षेत्रको विकासको लागि, नेपालको विकासको लागि, यो प्रदेशको विकासको लागि पनि यो छिटोभन्दा छिटो उत्खनन भएर यसको कार्य सुचारू हुनपर्छ।
देशको ऊर्जा भविष्यसँग जोडिएको यो परियोजनालाई स्थानीय, प्रदेश र सङ्घीय सरकारले प्राथमिकताका साथ अघि बढाउनुपर्छ।
चाइना सरकार र नेपाल सरकारको सहयोगमा बनेको संरचना अब कमसेकम चाहिँ खिया लागेर त्यो गल्ने अवस्थामा छ। यसको त्यो उत्खननलाई निरन्तरता दिनको लागि केन्द्रीय सरकार र चाहिँ प्रदेश सरकारले चाहिँ त्यसमा ध्यान दिएको भए यसलाई चाहिँ काममा ल्याएर नेपाली जनताको समृद्धि तथा सुख बढाउनको लागि लागेपछि हुन्थ्यो भन्ने हो।
दैलेखमा देखिएको सम्भावना प्रमाणित भई उत्पादन सुरु भए नेपाल ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्ने आधार तयार हुन सक्ने भैरवी गाउँपालिकाका अध्यक्षको भनाइ छ।
अरबौँ पैसा भनौँ हाम्रो बाहिर विदेशमा जान गइराखेको छ। त्यसैले छिटोभन्दा छिटो हामीसँग नजिकै हाम्रो चाहिँ आँखाले नै हामीले देखाएको छौँ आफै, होइन, आफ्नो चाहिँ नजिकै प्रष्ट रूपमा हामीले देखाएको छौँ र यसैलाई उत्खनन गरेर यसैलाई प्रयोगमा ल्याउन पाएको भए अति उत्तम हुन्थ्यो।
यो परियोजनामा पहिलो चरणमा प्रयोग भएका उपकरण लामो समयदेखि प्रयोगविहीन छन्। तिनको संरक्षण र आगामी योजनाबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन।
अब हामीले अहिले त्यहाँ चाहिँ सुरक्षा व्यवस्थाको हिसाबले हेरिराखेका छौँ। अन्य चाहिँ गभर्मेन्टबाट अन्य थप विवरणहरू हामीलाई केही प्राप्त भएको छैन। खानी तथा भूगर्भ विभागको डिजी साहबसँग चाहिँ हाम्रो कहिलेकाहीँ कुराकानी हुन्छ। अब उहाँले दिएको जानकारी अनुसार प्रतिवेदन मन्त्रालयमा पेस गरिएको छ र प्रतिवेदन पश्चात यसको मोडालिटीको विषयमा सरकारले होमवर्क गरिरहेको छ।
परियोजनालाई अघि बढाउने विषय सम्बन्धित निकायको निर्णय र समन्वयमा निर्भर छ। अहिले नेपाल ग्यास र पेट्रोलियम आयातमै निर्भर छ। दैलेखको जलजले परियोजनालाई समयमै अघि बढाउन सके दीर्घकालमा ऊर्जा आयात घटाउने महत्त्वपूर्ण आधार बन्न सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।